सुमना श्रेष्ठको कुरा पनि आयो, पहिला शिक्षा मन्त्री हुँदा यसरी राम्रो काम गर्नुभयो, पार्टीभित्र बसेर राम्रो काम गर्नेलाई पनि त्यो अवसर दिइएन, पार्टीले किन दिन सकेन? सो मुकुल ढकाल निस्किनु भयो, सुमना श्रेष्ठ निस्किनु भयो, अब तोसीमा कार्कीको पनि धार उस्तै उस्तै देखिएको छ।
होइन, यो फेरि गलत कुरा हो। पार्टीभित्र मलाई लाग्छ समावेशिताको हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो मिलाएर समावेशित गरेर पार्टीमा सहभागी गराउनु भएको छ साथीहरूलाई, जुन अन्य दलहरूमा थिएन। किनभने हामी संसदमा 21 जना सांसद हुँदाखेरि 9 जनाभन्दा बढी त तपाईँको महिला सांसदहरू हुनुहुन्थ्यो। त्यसमध्ये तपाईँको आदिवासी जनजातिको छोरी हाम्रो के अरे इन्दिरा राणा मगरलाई उपसभामुख बनाएका थियौँ।
बनाइयो हो।
तपाईँको दलको प्रमुख सचेतक सन्तोष परियारलाई बनाएको थियो।
परियारलाई बनाउनु भयो हो।
तपाईँको सहमहामन्त्री हाम्रो सुमनाजी हुनुहुन्थ्यो, उहाँलाई मन्त्री बन्ने अवसर पनि दिइयो। सबैभन्दा संसदकै कान्छी सांसद निशा डाँगीलाई तपाईँको सचेतक बनाएको थियो। विराज भक्त आदिवासी जनजातिबाट नेतृत्व गर्ने हाम्रो विराज भक्तलाई दलको उपनेता बनाएको थियो। यसरी सबैलाई चाहिँ अब तपाईँको समान अवसर दिने पार्टीमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी थियो।
हो।